न्युज एन्ड भ्युजको साथमा
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.
दर्शकवृन्द नमस्कार, न्युज एन्ड भ्युजमा हार्दिक स्वागत छ। म धर्मराज भट्ट। ताप्लेजुङको पाथीभारा मन्दिर जानका लागि केबल कार निर्माण गर्ने वा नगर्ने भन्ने विषय विवादको चुलीमा छ। पटक पटक पाथीभारा जानका लागि केबल कार निर्माण गर्ने विषय विवादित रहँदै आएको छ। अहिले तेस्रो पटक यो फेरि विवादमा परेको अवस्था छ। तर यही विवादका बीचमा यो करिब एक महिना अघि यो विवाद सतहमा आएको थियो र त्यस बेलादेखि त्यहाँ चन्द्र ढकाल लगायतको समूहले त्यहाँ केबल कार निर्माणको काम चाहिँ गरिराखेको छ। तर आन्दोलनरत नो केबल कार अभियान सङ्घर्ष समिति नै बनाएर त्यहाँका स्थानीयहरू आन्दोलित छन् भने अर्कोतर्फ सरकारले पनि समन्वयको काम गरिरहेको छ। विशेष गरी माघ 20 गते त्यहाँ वार्ता समिति गठन गरियो। 22 गते, 27 गते र 28 गते गरी विभिन्न चरणमा वार्ता भए तापनि त्यसले आजसम्म ठोस परिणाम दिन सकेको छैन। भलै त्यति बेलामा बन्द हडतालका कार्यक्रमहरू भए पनि वार्ता समिति बनेपछि र वार्ता हुने भएपछि त्यो स्थगित भएको थियो, अवस्था सामान्य बनेको थियो। अहिले फेरि वार्ताको बाटो छाडेर स्थानीयहरू या नो केबल कार आन्दोलन सङ्घर्ष समितिका सदस्यहरू अहिले वार्ताको बाटो छाडेर सरकारले शुक्रबार मात्र वार्तामा आउन आह्वान गरेको छ, बिहिबार त्यहाँ झडप भएपछि। तर उनीहरू वार्ताको बाटो छाडेर शान्तिपूर्ण आन्दोलनका नाममा राके जुलुस गर्नेदेखि लिएर प्रहरीसँग जाई लाग्नेदेखि लिएर निषेधाज्ञा तोड्नेसम्मका गतिविधिमा उनीहरू पुगिराखेको अवस्था छ। यसले यो विवाद फेरि थप यसलाई साम्य पार्ने भन्दा पनि यसलाई अझ बढावा दिने काम गरिरहेको जस्तो देखिन्छ। किनभने एउटा पक्षले आन्दोलन गरिरहने, अर्को पक्षले नसुनिरहने अवस्था जसरी बनेको छ, यो गम्भीर विषय हो। यसमा वार्ता र संवाद हुनुपर्ने भए पनि त्यो हुन सकेको छैन। तर यो बीचमा गम्भीर प्रश्न पनि उठेका छन् यो केबल कारका नाममा भइरहेको राजनीतिमा। एकातर्फ यसलाई विकाससँग जोडिराखेको छ एउटा पक्षले, अर्को पक्षले धार्मिक आस्थासँग जोडिराखेको छ। एउटा पक्षले के भन्छ भने मुकुमलुङ अर्थात् पाथीभारा क्षेत्र पुग्नका लागि त्यहाँ विभिन्न चरणहरू पार गर्नुपर्छ, बिचमा देवी देवताका थानहरू छन्, त्यहाँ धागो बाँध्नेदेखि लिएर अगरबत्ती बाल्नेसम्मका गतिविधिहरू छन्, सिधै केबल कारबाट मुख्य मन्दिरमा पुग्दाखेरि त्यो सबै मेटिन्छ भन्ने लगायतका छन्। अर्को पक्ष के भन्छ भने केबल कार बनाउँदाखेरि डाँडो नै काट्ने होइन, डाँडोको अस्तित्व जोखिममा पर्दैन भने किन तपाईँहरू विकास विरोधी भइरहनु भएको छ? भोलिका दिनमा आन्तरिक पर्यटन बढ्नेदेखि लिएर त्यहाँको अर्थतन्त्र चलायमान हुँदाखेरि फाइदा हुने त ताप्लेजुङ र फुङलिङकै नगरपालिकावासीहरूलाई हो भनेर अर्को पक्षले त्यहाँ आफ्ना दाबीहरू प्रस्तुत गरिराखेको देखिन्छ। तर यसमा ठोस प्रगति राज्यतर्फबाट पनि हुन सकिराखेको छैन। यही बीचमा पनि विभिन्न झडपहरू भए। बिहिबार मात्र झडप भयो, तत्पश्चात शनिबार मात्र अर्को झडप भयो। त्यहाँ त राके जुलुस बालिए, घरभित्र आगोको लप्काहरू फालिएका विषय आएका छन्, घरभित्रै अश्रु ग्यास हानिएको सम्मका विषयहरू आएका छन् र अर्कोतर्फ गिरफ्तार गरिएका व्यक्तिहरूको यकिन तथ्याङ्क नदिएको भन्दै पहिचानवादी पक्ष अहिले हाम्रा साथीहरूलाई के पो गर्यो राज्यले भन्ने सम्मका, धरपकड गर्यो, हताहत बनायो भन्ने सम्मका आरोपहरू पनि लगाइराखेको अवस्था छ। भलै यी फरक विषय भए, तर अर्को विषय केबल कार बन्नुहुन्छ या हुँदैन भन्ने विषयमा यो विषयमै, यो आन्दोलनमै राजनीति भइरहेको अर्को आरोप पनि छ। किनभने हिजो कोशी प्रदेश नामाकरणका समयमा जुन पक्षले पहिचानको आन्दोलन छेडेको थियो, बहुमतको बलमा त्यति बेला कोशी प्रदेश नामाकरण भए तापनि, प्रदेशको नाम कोशी प्रदेश नामाकरण भए तापनि त्यहाँ त्यो पक्षले हार मान्यो र अब पहिचानको आन्दोलन सफल पार्ने माध्यम भनेको यो पाथीभारा मुकुमलुङ क्षेत्रको विवाद हुन सक्छ भनेर त्यसतर्फ त्यो राजनैतिक उद्देश्य प्राप्तिका लागि यहाँ धर्म र विकास भिडाइएको भनेर भनिने अर्को पक्ष छ। अर्कोतर्फ मधेसलाई केन्द्र बनाएर राजनीति गरिरहेका राजेन्द्र महतो, जसले अहिले नागरिक राष्ट्रिय मुक्ति क्रान्ति पार्टी मार्फत पहिचानको मुद्दा उठाउने गरी पार्टी बनाएका छन्, राजेन्द्र महतो जस्ता व्यक्तिहरूका पार्टीलाई पनि यी आन्दोलनहरूले सहयोग गरिराखेको छ र उनीहरूलाई मुद्दा मिलिराखेको छ। पछिल्लो समय कतै राजेन्द्र लिङ्गदेन, माफ गर्नुहोला, राजेन्द्र महतो जसरी पाथीभारा क्षेत्रको दर्शनका लागि पुगे तत्पश्चात यो भिड उचालियो भनेर पनि त्यहाँ टीका टिप्पणीहरू भइरहेको छ। सबैभन्दा पहिले त्यहाँ भएको के हो त्यसबारे हामीले ताप्लेजुङको फुङलिङ नगरपालिकाका मेयरसँग संवाद गरेका छौँ, यो हेर्नुहोस्।
अब ताप्लेजुङ जिल्लामा नगरपालिकामा केही लिम्बू समुदायहरूले हाम्रो लुम्बिनी स्थल भनेर कुरा उठाइरहेको अवस्थामा यो आज देश विदेशसम्म कसरी एउटा आन्दोलित हुनु पुग्यो भन्दाखेरि यो पहिचानवादीहरूको सरकारसँग लड्ने, सरकारसँग माग्ने, सरकारसँग चाहिँ हमला चलाउने आफ्नो ठाउँ नभएपछि सबै यता खनिएको अवस्था छ। त्यसले गर्दाखेरि आज ताप्लेजुङ थुङ्लिङ नगरपालिकाको नागरिकहरू चाहिँ अब त्यस्तो बनाउनु नबनाउनु हुँदैन भन्ने र कोही पनि छैन, सबै बनाउने पक्षमै छ। अब ताप्लेजुङ जिल्लामै चाहिँ 99% बनाउने पक्षमै छ। तर यो बाहिरका साथीहरू धेरै चाहिँ अब हाम्रो आदिवासी जनजाति जो हिजो सानो सानो पार्टी खोलेर लिम्बुवान जनमुक्ति विभिन्न पार्टी खोलेर बसेका साथीहरूको काम नभएपछि अब त्यो एउटा उफ्रिने ठाउँ बन्यो। बनिसकेपछि अब राज्यमाथि ती साथीहरू सबै खनिए। त्यसले गर्दाखेरि अब यो चाहिँ विभिन्न पूर्वको जिल्ला अवधिदेखि लिएर अब काठमाडौँ, अब तपाईँको युके, हङकङ, अब जाँदा हाम्रा नेपालीहरू छन् त्यहाँ चाहिँ अब साथै बनाउनु हुँदैन भन्ने कुराहरू सरकारले चाहिँ यो यसरी चाहिँ अतिक्रमण गर्नु थाल्यो। यो आज होइन, यो हिजैदेखि हो, राणाको पालादेखि नै हो भन्ने कुराहरूलाई उठायो। यस्तै कुराहरूले गर्दाखेरि यो यसले चाहिँ ठुलो एउटा व्यापक रूप लिएको छ।
केही साना पार्टीहरूका कारणले यस्तो भयो भनेर भन्नुभयो, यसको अर्थ भनेको राजेन्द्र महतो लगायतका पार्टीहरू पनि त्यहाँ आएका छन्, त्यस कारणले अवस्था भड्किएको भन्न खोज्नु भएको हो?
होइन, राजेन्द्र महतो आउँदैमा राजेन्द्रलाई त्यत्रो महत्त्व त दिँदैन, तैपनि एउटा उसले पनि अब यो पहिचानकै नाराहरू उठाएर आएको हुँदाखेरि ऊ पनि खनिएको हो। त्यसले गर्दाखेरि अलिकति यस्तो मधेसका मान्छेहरूले किन यहाँ आएर बोलिरहने भन्ने कुराहरू नि यहाँको जनताले गरे हो। अब त्यसलाई नै त्यत्रो महत्त्व त दिएको होइन, बुझ्नु भएन।
हजुर।
राजेन्द्र महतो आउँदैमा यहाँनिर सबैजना जनता उफ्रिन्छन् भन्ने कुरो होइन। हिजो अस्तिको चाहिँ जुन एउटा नो केबलकार साथीहरूले पदयात्रा भनेर पाथिभरामा चाहिँ शान्ति दिवस, शान्ति पूजा गर्ने, पूजा लाउने भनेर एउटा बहाना गरेर चाहिँ सबै आएर निर्माण दिन अब भइरहेको जुन केबल कारको एउटा फर्स्ट बटम लाइनमा काम भइरहेको ठाउँमा चाहिँ उहाँहरू त्यसलाई हेर्न पुगेको हो। र उहाँहरूको बाहिरबाट आउने सङ्ख्या 400-500 सङ्ख्या थियो। त्यतिखेर खासै काम पनि हुँदैन। अब धेरै जस्तो अब यो दिनको 2000 रुपियाँ पैसामा लिएर आएकोहरू भन्ने कुरो सुन्यो होइन। खाइभरि दिनको 2000 दिएर त आउने होइन नि, केटाहरू आउँदैन र। अब विकास के हो भन्ने कुरो त्यसको महत्त्व बुझेकै छैन। अब एउटा कुरो ताप्लेजुङ जिल्लामा हाम्रो एउटा विकास गर्ने एउटा महत्त्वपूर्ण ठाउँ भनेको तपाईँको पाथिभराको महिमा हो। किनभने दक्षिण एसियामा चाहिँ धेरै जस्तो हाम्रो मठ मन्दिरतिर मात्रै धेरै जमघट हुने गर्छन् होइन। अब भारत, श्रीलङ्का, तपाईँको नेपाल, इन्डिया होइन, धेरै जस्तो त हाम्रो मठ मन्दिरतिर मात्रै त बढी मात्रामा भिड हुन्छ नि। त्यसले गर्दाखेरि भक्तजनहरू आउने ठाउँ एउटा महिमामा चाहिँ हामीले केबल कार बनाउन सक्यौँ भनेदेखिलाई ताप्लेजुङमा पनि एउटा विकासको गर्न सकिन्थ्यो भन्ने कुरो हो। त्यसलाई चाहिँ केबल कार बनाउँदै गर्दाखेरि त्यो केबल कारलाई एउटा मेरुदण्डको रूपमा लिएर हरेक ठाउँहरूलाई चाहिँ पर्यटन प्रबन्धन गर्न सकिन्छ कि भन्ने एउटा हामीले पनि त्यो आशा गरेका छौँ। र अहिले आएर अब ताप्लेजुङको भविष्य बारेमा अब धेरैजना साथीहरूले कति कुरा बुझिया छ या बुझिया छैन, म त छक्क पर्छु। त्यो डाँडा त भत्काउने होइन नि त, त्यो पाथिभराको महिमा, पाथिभराको क्षेत्र त भत्काउने होइन नि त।
ओके, हजुर। यो जुन अवस्था बन्यो शनिबार, तत्पश्चात अहिले त्यहाँ निषेधाज्ञा लगाइएको छ, त्यसपछिको अवस्था त्यहाँ के हो? अहिले शान्त बनेको हो सबै कुरा?
हिजो चाहिँ तनावग्रस्तै थियो बजार भनौँ न। अहिले के छ भन्दाखेरि अब धेरैजना साथीहरू त अब गइसकेको छ। अब 200-250 जना चाहिँ अब यतै कता गाउँतिर होला होइन। अब यहाँ चाहिँ ठाउँ ठाउँ मानव यसको मापदण्ड तोकेर चाहिँ एउटा निषेधित क्षेत्र 5 जनादेखि बढीमा बस्न नपाइने भनेर एउटा कर्फ्यू लगाइसकेपछि अहिले उहाँहरूको गाउँ गाउँमा कता कता होला, यतै बजारतिर पनि होला होइन। अब किन भन्दाखेरि फेरि त्यो किसिमको आन्दोलन होस्, फेरि अब झगडा हुन्छ भरे फेरि यहीँ स्थानीयवासीहरू पनि उठ्ने भनिरहेको थियो होइन। अब स्थानीयवासीहरू पनि उठ्दाखेरि बाहिरको हुँदा चिनजान हुँदैन, नचिनेको नचिनेपछि अब त्यही त नि, अब लाठीचार्ज हुने, विभिन्न ढुङ्गा प्रहार हुने, विभिन्न चाहिँ अब खुकुरी नै निकाल्ने अवस्थाहरू हुँदा त राम्रो हुँदैन। त्यसले गर्दाखेरि त्यसलाई कर लाउने भनेर चाहिँ अब प्रशासनले जुन निर्णय गरिसकेपछि अब अलिकति शान्त होस्। अब किनभने गृह मन्त्रालयले पनि यसको वार्ताको चाहिँ आह्वान गरेको छ, गृह मन्त्रालयले पनि अब त्यसको वार्ताको वातावरण बनाउँछ होला होइन। भरसक चाहिँ वार्ता र संवादबाट चाहिँ यसको छिटोमा छिटो एउटा निकास निस्कियोस् भन्ने कुराहरू हो। अब आन्दोलनकारीहरूको पनि माग के हो त, खास माग के हो त, बनाउनु हुँदैन भनेर त एउटै मेरो गुरुको बारे टक्का भनेर त जानु भएन नि त। त्यसमा पनि एउटा मागहरू हुनु पर्यो, मागको सूत्रहरू हुनु पर्यो, कति कति सूत्रीय माग छ होइन, त्यो कुरो सरकार समक्ष अब उहाँहरूले पनि राख्नु पर्यो। अब त्यसै अब खालि एउटा राजनीतिकरण गरेर राज्यलाई घोडा टेकाउने, अब त्यसमा पनि अब विभिन्न दलहरू त्यसमा थपिनेदेखि लिएर प्रतिपक्ष दलहरू पनि सबै थपिने हुनाले राज्य त पुरा आतङ्कित भएर जान्छ। त्यस कारणले गर्दाखेरि हाम्रो ताप्लेजुङ जिल्लामा पनि चाहिँ गरिबीपनलाई माथि उठाउँ भन्ने कुरा हो। किन भन्दाखेरि यहाँको गरिबहरूलाई सबै चाहिँ 20% 30% होस्, हामीले त अझ भनेको छौँ कम्पनीलाई 50% चाहिँ सेयर दिनुपर्छ भनेर पनि आग्रह गरेका छौँ। त्यसले गर्दाखेरि हामीले जसरी भए पनि केबल कार बनाउनुपर्छ भन्ने यहाँको व्यावसायिक, यहाँको जनताको, यहाँको नागरिक, यहाँको किसानको चाहिँ माग हो। बाहिरका साथीहरू त्यसै आन्दोलन गर्छ। अब हेर्नुहोस् न, अब हामी ताप्लेजुङमा आनन्दले बसेका छौँ, अब उहाँ झापामा आन्दोलन गरिरहन्छ, उहाँ मोरङमा गर्छ, सुनसरीमा गर्छ, काठमाडौँमा गर्छ, के असम्भव यो लु भन्नुहोस् त।
दर्शकवृन्द, उहाँकै अभिव्यक्ति सुन्ने हो भने पनि यसमा राजनीतिकरण पक्का भइरहेको छ, किनभने उहाँ आफैले भन्नुभएको छ कि यो विषयलाई स्थानीय जनताको मागभन्दा बढी राजनीतिकरण गरियो भनेर भनेका छन्। हो, पहिचान पक्षधरहरू जसले अहिले नो केबलकार अभियान चलाइरहेका छन्, उनीहरूले हिजो कोशी प्रदेश नामाकरणको विषयलाई यहाँ सफल हुन देखाउन सकेका होलान्, तर अर्को पक्षतर्फ सरकार पक्ष के चाहन्छ भने ए यो आन्दोलन मार्फत सरकारलाई गलाउन खोज्ने, सरकारको शक्ति जाँच्न खोज्ने, पख्लास तिमीहरूलाई गलाएरै छोड्छु भन्ने पक्षमा सरकार देखिन्छ। यहाँ राजनीति एउटा मात्र पक्षबाट भएको छैन दर्शकवृन्द, यहाँ नो केबलकार समूहबाट पनि पक्षबाट पनि आन्दोलन भएको छ, के अरे राजनीतिकरण भएको छ र सरकार पक्षबाट पनि तिमीहरूभन्दा सरकारमा बसेको पार्टी पो त कमजोर ठान्ने भन्ने हिसाबले उनीहरूले पनि राजनीतिकरण गरिरहेको स्पष्ट रूपमा देखिन्छ। होइन भने त्यहाँका स्थानीयहरू अहिले पनि धेरै व्यक्तिहरू यो बाँडिएका छन्, हुन त बन्नुपर्छ भन्नेमा पनि बन्नु हुँदैन भन्नेमा पनि, विशेष गरी त्यहाँका व्यवसायीहरू त केबलकार बन्नुपर्छ भन्नेमै बढी देखिएका छन्, किनभने त्यहाँ बढी मानिसहरू आउँछन्, सहज भइसके पश्चात अझ व्यावसायिक बन्छ, अझ व्यवसायिक वृद्धि हुन्छ भनेर त्यहाँका स्थानीयहरू त हर्षित नै भएको देखिन्छ यसले गर्दा। तर दुवै पक्षबाट जसरी यसमा राजनीतिकरण भइरहेको छ त्यो भने गलत काम हो। र यही बिचमा पहिचान पक्षधर केही नेताहरूले काठमाडौँमै पनि प्रदर्शनको क्रममा भनेका छन् कि हाम्रा साथीहरूलाई हताहत गरिएको छ राज्यले भन्नेसम्मका आरोपहरू लगाएका छन्। तत्पश्चात हामीले जिल्ला प्रशासन कार्यालयसँग यसबारे बुझ्ने प्रयत्न गरेका थियौँ। सहायक प्रमुख जिल्ला अधिकारीसँग गरिएको यो कुराकानी हेर्नुहोस्।
घाइतेतर्फ भनेको हाम्रो सुरक्षाकर्मीतर्फ 12 जना घाइते हुनुहुन्थ्यो। 12 जनामा एकजनालाई चाहिँ फर्दर ट्रिटमेन्टको लागि तल रिफर गरिएको छ। अहिले 5 जना चाहिँ बेड रेस्टमा हुनुहुन्छ। प्रदर्शनकारीतर्फ 14 जना घाइते हुनुभएकोमा 3 जनालाई रिफर गरिएको छ र बाँकी अहिले 4 जना चाहिँ हस्पिटलाइज हुनुहुन्छ। अन्य बिरामी डिस्चार्ज भइसक्नु भएको अवस्था छ र नियन्त्रणमा लिएको भनेको 15 जनालाई नियन्त्रणमा लिएको छ हालसम्म। अहिलेसम्मको विवरण यति नै हो सर। अब यो घाइतेको चाहिँ प्रहरीले उद्धारको लागि भनेर भनेको हिजोको झडपमा कोही अरू अन्य त्यस्तो घाइते भएर अन्य कुनै ठाउँमा हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ उद्धार गर्नको लागि प्रहरीले समन्वय गरिराखेको छ। त्यही भएर विवरण अपडेट चाहिँ हुने क्रममै छ।
अहिलेसम्म भन्नुभयो जस्तो यहाँहरूकै डेटामा पनि अहिले त्यो आन्दोलनकारी पक्षका व्यक्तिहरूले के भनिरहेका छन् भने हाम्रा साथीहरूलाई यतिसम्म उनीहरूले अभिव्यक्ति दिएका छन् कि डाँडाकाँडामा हाम्रा साथीहरूलाई खुट्टा भाँचेर फालिएको छ, केही साथीहरू अझै पनि हाम्रो सम्पर्कमा हुनुहुन्न, उहाँहरूलाई मारेको पनि हुनसक्छ यो राज्यले भन्ने सम्मका उत्तेजक अभिव्यक्तिहरू सभाहरू मार्फत दिइरहनु भएको छ। यो के हो खासमा?
हजुर, अब यो विषय त अब यो अभिव्यक्ति सरासर र अन्य यो मारेको अथवा डाँडाकाँडामा फालेको भन्ने त सरासर गलत नै हो। तर पनि यदि अब हिजो भिड नियन्त्रणको क्रममा प्रहरीले लाठीचार्ज गर्दाखेरि भिड तितर बितर भएको अवस्था छ। त्यसैले यदि कोही चाहिँ हिजो त्यो झडपको क्रममा त्यसरी घाइते हुनुभएको छ र कसैलाई उद्धार गर्न बाँकी छ भने चाहिँ हामीले सुरक्षा समितिले र प्रहरीले चाहिँ प्रदर्शनकारी समूहसँग पनि समन्वय गरेर उहाँहरू यदि कोही त्यस्तो बिरामी हुनुहुन्छ उद्धार गर्नुपर्ने भने चाहिँ उहाँहरूलाई उद्धार गरेर भनौँ न उपचारमा लैजानका लागि समन्वय गरिराखेको अवस्था छ। अब अन्य अन्य अभिव्यक्तिको विषयमा त अब हामीले बोल्न मिल्दैन, उहाँहरूले बोल्ने कुरा बोल्नु भएको छ, तर त्यसमा सत्यता अब छैन।
हुन त प्रहरी प्रशासनले हामी संयम भएर काम गरेका कारण ठूलो घटना भएन भनेर पनि भनिराखेको छ, तर उनीहरूले केसम्म भनेका छन् भने हामीले आगो फाल्दै गरेको दृश्य देखाइयो तर प्रहरीले घरभित्र आगो फालेको विषयहरू छुटाइयो। राजेन्द्र महतो लगायत व्यक्तिहरू बसेका घरमा प्रहरी गएर लठीले चाहिँ सीसीटीभी फुटाएका फुटेजहरू हामीसँग छन् भनेर दावी गरिरहेका छन्। प्रहरीबाट यस्ता कामहरू हुन सक्छन्, अपेक्षा गर्न सकिन्छ?
प्रहरीबाट यस्तो काम अपेक्षा गर्न सकिन्छ भनेर मलाई भन्दा पनि अब हामी सबैले सोच्ने कुरा हो, प्रहरी भनेको शान्ति सुरक्षा कायम गर्नको लागि बसेको हो, शान्ति सुरक्षा भङ्ग गर्ने होइन है। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब उहाँहरूले दिएका अभिव्यक्तिमा त हामीले केही पनि भन्न सक्दैनौँ, तर प्रहरीको संयमताकै कारणले गर्दाखेरि हिजो चाहिँ क्षति हुनबाट रोकिएको छ होइन भने चाहिँ त्यहाँनिर हजुरले फुटेजमा देख्न सक्नुहुन्छ घरमा आगो फालिएको छ र जुन घरमा चाहिँ 3-4 पटक राको फालिएको छ त्यो घरमा हजुरको चाहिँ एलपिजी ग्यास भरेर राखिएको एलपिजी ग्यास, किनकि त्यो एउटा पसल थियो, त्यो ती ग्यासहरू थिए, यदि त्यो कुनै पनि ग्यासमा चाहिँ भुलवश आगो लागेको भए के हुन्थ्यो त्यो त हामीले कल्पनै गर्न सक्दैनौँ। त्यो हिसाबले चाहिँ प्रहरीको संयमताले नै हिजोको झडपमा थप घटना हुन र थप क्षति हुनबाट जोगिएकै हो।
निषेधाज्ञा कति समयसम्म बाँकी रहन सक्छ, यसै भन्न सकिने अवस्था छ?
यसै भन्न सकिने अवस्था छैन। अब सूचना जारी हुँदैखेरि अर्को सूचना अरू भनेको अर्को आदेश जारी नभइन्जेलसम्मको लागि भनिएको छ। त्यो हिसाबले अब शान्ति सुरक्षाको दृष्टिकोणले चुनौती छैन अथवा भनौँ अन्य कुनै पनि शान्ति सुरक्षामा चाहिँ त्यस्ता खालका अन्य गतिविधि हुँदैनन् भनेको अन्य नकारात्मक गतिविधि हुँदैनन् भन्ने वातावरण नभइन्जेलसम्मको लागि यसै भन्न सकिने अवस्था छैन।
दर्शकवृन्द, त्यहाँ आइतबार बिहानदेखि नै निषेधाज्ञा जारी गरिएको अवस्था छ। स्थिति तनावग्रस्त बनेपछि विशेष गरी शनिबार राति जुन प्रदर्शन गरियो त्यहाँ तत्पश्चात त्यहाँ निषेधाज्ञा जारी गरिएको छ र हामीले सूचना पाए अनुसार केही प्रदर्शनकारीहरू हिँड्दा हिँड्दै भए पनि तल सहर झर्ने क्रम चलिरहेको छ भने त्यहाँ रहेका प्रदर्शनकारीहरूलाई पनि प्रहरीले विशेष निगरानीमा राखेको भनेर हामीले सूचना प्राप्त गरेका छौँ। र यो विशेष गरी घटना जुन हिसाबले अघि बढ्यो अप्रत्याशित रूपमा, तत्पश्चात बाँकी त्यहाँ क्षति नहोस् भन्नका लागि त्यहाँ निषेधाज्ञा लगाइएको अवस्था छ। र केही बेर अघि मात्र फुङलिङ नगरपालिकाका मेयरसँगको कुराकानीमा पछिल्लो समय एउटा भइरहेको कुरा के हो भने राजेन्द्र महतो जब त्यहाँ पुगे तत्पश्चात यो आन्दोलनले उग्र रूप लियो भनेर भनिएको छ। र मेयरको आरोप के छ भने राजेन्द्र महतोले अहिले फुर्सदिला युवाहरू छन् र 500 देखि 700 को बिचमा हाराहारी युवाहरूलाई उनले दिनको 2000 रुपियाँ भत्ता र खाना यातायात फ्री गराएर त्यहाँ आन्दोलनकै लागि लगेर गएका छन् भनेर उनले आरोप लगाएका छन्। र यी समग्र आरोप र यसमा घुसाइएको राजनीतिदेखि लिएर मैले अघि टिप्पणी गरेँ कि दुवै पक्षबाट जसरी राजनीति भइरहेको छ यसले त समाधानमा पुगिँदैन। यिनै सेरोफेरोमा हामीले पहिचानवादी पक्षधर जो मुकुमलुङ केबलकार बनाउन हुँदैन भनेर सङ्घर्ष समिति बनाएर लागि परेका छन् उनीहरूसँग पनि हामीले सम्पर्क गर्ने प्रयास गऱ्यौँ, तर उनीहरूसँग सम्पर्क हुन सकेन। त्यसपछि हामीले यो आन्दोलनमा नयाँ मिसिएको राष्ट्रिय मुक्ति क्रान्ति पार्टीका नेता केशव झासँग कुराकानी गरेका छौँ। यो हेर्नुहोस्। केशव झाज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
अब पाथिभरा मुकुमलुङ क्षेत्रमा जुन विवाद यो वार्ताका माध्यमबाट समाधान गर्नुपर्छ भनेर वार्ता समिति पनि बन्यो सरकार र आन्दोलनरत पक्षबाट, केही समय यता फेरि यो आन्दोलन उचालियो, वार्ता छोडेर उनीहरू आन्दोलनमा आउन थालेको अवस्था देखियो र त्यसमा यहाँहरूको पार्टी पनि मिसियो, यो किन?
पहिलो कुरा त जसरी यहाँले पृष्ठभूमिमा भन्नुभयो त्यस्तो होइन। त्यो सुरुदेखि मुकुमलुङको आन्दोलन उठेदेखि नै हामी सँगै छौँ। यहाँहरूले विज्ञप्तिहरू हेर्नुभयो भने सुरुदेखिकै हामी यो आन्दोलनमा साथ छौँ, त्यस कारण बिचमा हामीले जोइन गरेको होइन, पहिलो कुरा। दोस्रो कुरा, वार्ता संवादको सन्दर्भमा वार्ता संवाद केही पनि भएको थिएन। वार्ता संवादको निम्ति वातावरण बनाउने सन्दर्भमा जुन छलफल भइरहेको थियो त्यसमा चाहिँ मन्त्री स्तरीय वार्ता समिति नबनेसम्म हामीले वार्ता संवाद नगर्ने भन्ने शर्त राखिएको थियो र वार्ता संवाद गर्नुभन्दा अगाडि त्यहाँ काम रोकिनुपर्छ भन्ने शर्त राखिएको थियो र त्यहाँ काम पनि रोकिएन र मन्त्री स्तरीय वार्ता समिति पनि नबनेपछि त्यो वार्ता समिति रोकिएको हो, दोस्रो विषय। तेस्रो विषय, हामीले यहाँ चाहिँ सुरुदेखि नै आन्दोलनहरूमा भाग लिँदै गरेका थियौँ। यहाँ पनि स्पटमा पनि, मुकुमलुङमा पनि र यहाँ काठमाडौँमा पनि कार्यक्रमहरू भइरहँदा यहाँबाट चाहिँ अध्यक्षज्यूले पहिला नै, हाम्रो अध्यक्षज्यूले म पदयात्रामा त्यहाँ जान्छु भनेर पहिला नै घोषणा गरेको कार्यक्रम थियो र सोही अनुरूप उहाँ पदयात्रामा जानुभएको हो।
ए हजुर
त्यसकारण झडपहरू पहिला पनि भएको थियो र अस्ति पनि झडपहरू लगातार 3-4 दिनदेखि लगातार झडपहरू हुने क्रम जारी रहेको छ। त्यसकारण हामी गएर मात्रै त्यो आन्दोलन भएको अथवा आन्दोलन चर्केको या भड्केको भन्ने होइन कि सुरुदेखि त्यो प्रकृतिको त्यहाँको जनताले आवाज उठाइरहेको अवस्था हो।
हजुर, ओके। तर यो आन्दोलनलाई यहाँ त्यहाँको स्थानीय लेभलबाट उनीहरूको स्वविवेकबाट त्यहाँ केबलकार बनाउने कि नबनाउने भन्ने विषय निर्णय गर्नुपर्थ्यो, तर यहाँ बाह्य हस्तक्षेप बढी भयो। अझ त्यहीँको स्थानीयहरूबाटै पनि त्यो के भयो भने हिजो कोशी प्रदेश नामाकरणका सन्दर्भमा हामी पहिचानको आन्दोलन स्थापित गर्नका लागि विफल भएका थियौँ र त्यो सन्दर्भ पनि र अहिले सरकारलाई घुँडा टेकाउने पनि यो एउटा चाहिँ एउटा विषयवस्तु हुन सक्छ भनेर त्यसलाई उचालेको भनेर आरोप लागिराखेको छ नि।
अब त्यस्तो राज्यको तर्फबाट भाष्य निर्माण गर्न त जे पनि गर्न सकिन्छ होइन, तर कुरा सत्य तथ्य के हो भने यो त्यहाँको स्थानीयले मात्रै गर्नुपर्छ भन्ने कुरा यो गलत हो। देशमा काहीँ पनि अन्यायको विरुद्धमा आवाज उठिरहेको छ भन्ने त्यहाँको स्थानीयले मात्रै बोल्ने, अरू नबोल्ने भन्ने हुँदैन। दुनियाँमा यो यस प्रकारको केसहरूमा जहाँ भूमिसँग जोडिएको विषयवस्तुमा आवाज उठिरहेको हुन्छ, आदिवासी जनजाति जनताको सवालमा आवाज हुन्छ, त्यो त्यहाँको लोकल भन्ने हुँदैन। राजनीति भन्ने विषय कहिले पनि स्थानीय हुँदैन। राजनीति भनेको विषय जहिले पनि पोलिटिक्स भनेको ग्लोबल हो।
तर यो पोलिटिक्सको विषय हो त भन्ने मेरो प्रश्न हो।
त्यसकारण जसले पनि त्यो विषयमा कुरा राख्न सक्छ होइन। अब त्यहाँ यहाँले भने जस्तो त्यहाँको स्थानीय जनताले नै सबै कुरा गरेको हो। हामीले त खालि त्यो स्थानीय जनताको आवाजलाई दबाइरहेको अवस्थामा हामीले त्यसलाई समर्थन मात्र गरेको हो। स्थानीय रूपमा त्यहाँको आदिवासी जनजाति जनताले सुरुदेखि कुरा उठाएको हो, तर काङ्ग्रेस एमाले माओवादीहरूले उल्टो भाष्य बनाइराखेको। यहाँले हेर्नुभयो भने त्यहाँ पहिलेदेखि पनि यो प्रयासहरू भएको हो र 75 सालमा आएर केपी ओलीकै सरकार भएको बेलामा पहिला त्यो संरक्षित क्षेत्र थियो, तर केपी ओलीजी प्रधानमन्त्री भएको बेलामा उहाँले त्यो संरक्षित क्षेत्रलाई पहिला विकास समिति बनाउनु भयो र विकास समिति बनाएर त्यसपछि यो चलखेलहरू सुरु भएको हो।
हजुर।
किनकि संरक्षित क्षेत्रमा त त्यहाँको जनताको इच्छा बेगर केही गर्न सकिँदैन र उस्तो पनि संरक्षित क्षेत्रमा यो गएर कुनै पनि त्यहाँको विकास निर्माणको काम चाहिँ एक्स्ट्रा गर्न पाइँदैन। त्यसकारण त्यसलाई चाहिँ त्यसरी चेन्ज गरेर चाहिँ त्यहाँ चलखेल गर्ने षड्यन्त्र सुरु भएको हो र यो चाहिँ त्यहाँको जनताको भावना र आस्थामाथि प्रहार गर्ने काम भएको छ।
तर एउटा सामान्य नागरिकको नजरबाट हेर्दाखेरि त्यो पाथिभरामा केबलकार बनाउने कि नबनाउने, कस्तो बनाउने, के गर्ने, त्यहाँ के हुन्छ, त्यहाँको अस्तित्व के हो भन्ने कुरा राजेन्द्र महतो र केशव झालाई भन्दा बढी फुङलिङ नगरपालिकाको मेयर अमिर मादेनलाई थाहा हुन्छ नि होइन त्यहाँको बारेमा त?
होइन, त्यो अमिर मादेन भनेको चन्द्र ढकालको पैसा खाएको दलाल हो, उसलाई थाहा हुँदैन। यदि उसलाई त्यहाँको जनताको पीडाको बोध हुन्थ्यो भने उसले यस्तो गल्ती काम गर्दै गर्दैन थियो। उसले चाहिँ त्यो पैसा खानलाई, पैसा खाएर त्यसमा चाहिँ सरिक भएको छ। नभए उसको त्यो मादेनको पनि के भन्छ पिता पुर्खाको आत्मा त्यहाँको त्यो मुकुमुलुङको पवित्र क्षेत्रमा चाहिँ विभिन्न जीवजन्तुको रूपमा विचरण गर्छन्, तिनको पिता पुर्खाको आत्मा पनि। त्यति मात्रै होइन, त्यसरी त्यहाँको आस्था जसरी छ, पूजा गर्ने आस्था भनेको हिँडेर जानुपर्छ, बिचमा त्यहाँ भएको जुन ठाउँहरू छ त्यहाँको पर्यटकीय विकास निर्माणको कुरा हुन्छ, त्यो सारा त्यो पर्यटन क्षेत्रमा त्यहाँ आश्रित रहेको मान्छेहरूको पेटमाथि लात मारेर त्यो एउटा चाहिँ व्यापारीको नाफाको लागि र आफू धनी हुनलाई त्यो मादेनजीले जुन त्यो मेयरले जुन गतिविधि गरेको छ त्यो अत्यन्तै निन्दनीय र घृणित कार्य हो। त्यसलाई चाहिँ स्वीकार गर्न सकिँदैन। देशभरि यो देश कुनै त्यहाँको स्थानीय जनताको मात्रै होइन, हामी सबैको यो देश हो र यो देशमा जहाँ पनि अन्याय हुन्छ त्यहाँ केशव झा पनि पुग्छ, राजेन्द्र महतो पनि पुग्छ, जो पनि पुग्छ।
तर उहाँको भनाइ के रहेछ थाहा छ? अहिले फुर्सदिला युवाहरू पाएका छन्, राजेन्द्र महतोले 2000 रुपियाँ प्लस खाना र गाडी भाडा लिएर युवाहरू त्यहाँ लगे, अनि अहिले फुर्सदिला भएको बेलामा को जाँदैनन् त्यसरी युवा उचाल्ने, ठुला कुरा गर्ने भन्ने प्रश्न उहाँको छ। यहाँसँग कुरा गर्नुभन्दा पहिले मैले उहाँसँग कुरा गरेको थिएँ।
अब त्यसो त थाहा भएन, तर त्यही एमालेको कतिवटा कार्यक्रममा त्यो कुपनै पैसै बाँटेको कति रेकर्ड त पहिला पनि आएको छँदैछ। हामीसँग त पैसा पनि छैन, त्यो भावनामा सबै आएका हुन्। हामीले त एक रुपियाँ कसैलाई दिएका छैनौँ। हामी आफू जाँदा पनि यो चन्दा मागी मागी हामी आफै मुख गरिरहेका छौँ। कहाँबाट हामी पैसा बाँड्नु, हामी कौन सा यो राज्य लुटेका छौँ? र अहिलेसम्म यहाँले सुन्नु भएको छ त राजेन्द्र महतोले भ्रष्टाचार गरेको यति दिनको इतिहासमा यहाँहरूले कहिले सुन्नुभयो त? उहाँसँग कहाँ पैसा छ?
अनि त्यो
उहाँ आफै अहिले चाहिँ हामीले बैठक सैठक गर्दा चन्दा उठाइरहेका छौँ, कहाँबाट हामी पैसा बाँड्छौँ?
हजुर,
त्यो एकदम मिथ्या कुरा हो।
त्यो भ्रामक, त्यो गलत हामीमाथि लगाइएको आरोप मात्र हो।
ल ठिक छ। त्यसो भए यहाँहरूले जुन पैदल यात्रा गर्ने भनेर जानुभयो त्यहाँ क्षमा पूजाका लागि भनेर पनि जानुभयो भन्ने छ। क्षमा पूजा त मन्दिरमा गएर गर्ने होला नि होइन? निर्माण भइरहेको डोजरतिर गएर डोजरको पूजा गर्न भयो र यहाँहरू त्यसरी जानुभएको त होइन?
होइन, हामी माथि मन्दिरै पुगेर पाथिभरा माताको शरणमै गएर क्षमा पूजा गरेको हो। त्यसकारण हामी त तलदेखि अध्यक्ष त्यहाँबाट हिँड्दै हिँड्दै एक दिनमा पदयात्रा गरेर माथि चाहिँ पाथिभरा माताको शरणमै पुगेर चाहिँ क्षमा पूजा गरेको हो। त्यसकारण त्यो चाहिँ अब बाटोमा आन्दोलनरत पक्षले
तर त्यो दिन झडप भएको त त्यो डोजर जहाँ खन्दै थियो, निर्माणको कार्य जहाँ हुँदै थियो त्यहाँ निषेधित क्षेत्र घोषणा गरिएको थियो, अर्थात् त्यहाँ जान हुँदैन थियो। पैदल यात्राका नाममा तपाईँहरू त्यहाँ जान खोजेपछि त्यो दिन झडप भयो होइन बिहिबार?
यो राज्य सत्ता जो औपनिवेशिक राज्य सत्ता हो, यसले यहाँको उत्पीडित जात जाति समुदायहरूको अधिकार खोज्नलाई कहिले निषेधित क्षेत्र त कहिले के क्षेत्र के के गरिरहन्छ, कहिले कर्फ्यू आदेश जारी गर्छ, कुनै बेला बर्लिनमा पनि बडा चाहिँ तागत देखाएर त्यो वाल बनाएको थियो, तर ढाल दिन्छ जनताले।
तर राज्यको आदेश नमान्ने?
जनताको लागि त्यो निषेधित क्षेत्र भन्ने केही हुँदैन के। त्यसकारण जनतालाई त्यहाँ त्यो जनता जसको मालिक, त्यहाँको भूमिको मालिक त्यहाँको जनता हो, उसको स्वीकृति बिना कसैलाई पनि निषेधित क्षेत्र घोषणा गर्ने अधिकार छैन।
कुन जनता भन्दै हुनुहुन्छ?
यो युएनले दिएको
त्यही जनता जसको घरमा चाहिँ तपाईँहरू शनिबार राति आगोको लप्का फ्याँक्दै हुनुहुन्थ्यो, त्यही जनता?
होइन, त्यो हाम्रो साथीहरूले फालेको होइन, त्यही पुलिसका साथीहरू त्यो भित्र छिरेर फालेको र त्यही पुलिस हो जसले अश्रु ग्यास घरमा फालेर मान्छेको घरमा छिरी छिरी मान्छे कुटेको छ।
हजुर।
त्यहाँ जे देखाइएको छ त्यो एकदम बनावटी भिजुअलहरू हो र त्यसमा चाहिँ त्यो गलत कुराहरू देखाउन खोजिएको छ। त्यसकारण त्यसमा कुनै सत्यता छैन। आम नागरिक कुटिएका छन्। आम नागरिकलाई त्यो काङ्ग्रेस र एमालेका सरकारी पक्षका मान्छेहरू र के भन्छ त्यो चन्द्र ढकालको गुन्डाहरूले त्यहाँ चाहिँ त्यो असहज स्थिति सिर्जना गरेको हो। नभए एउटा आम नागरिक जो आफ्नो हक अधिकारको लागि त्यहाँ लड्दैछ, उन कसैको छानोमा आगो फाल्छन्, आगो लाउँछ, त्यो सब गलत कुराहरू देखाइएको हो।
यसको अर्थ चाहिँ अब यसको समाधान के हो त? यहाँहरूले पनि यसरी आन्दोलन गरिरहने, राज्यले पनि यहाँहरूले लगाएका आरोपहरूका गतिविधि गरिरहने हो भने यो समस्याको समाधान त हुँदैन।
यसको समाधान एक मात्र के यसको समाधान के हो भने सबभन्दा पहिला सरकारले चाहिँ तत्काल चाहिँ मन्त्री स्तरीय वार्ता समिति बनाउनु पर्यो, नम्बर 1। नम्बर 2, त्यहाँ जुन काम अहिले रोकिएको छ त्यसलाई रोकिराख्नु पर्यो। जबसम्म वार्ता संवादबाट एउटा निष्कर्ष निस्किँदैन तबसम्म चाहिँ कुनै पनि त्यहाँ निर्माण कार्यलाई अगाडि बढाउन पाइएन। दोस्रो, तेस्रो, त्यहाँको आदिवासी जनता, त्यहाँको स्थानीय जनताले जबसम्म कुनै कामको निम्ति स्वीकृति दिँदैन बल जबरजस्ती कुनै पनि काम गर्न पाइँदैन।
अब यहाँहरूको आगामी कदम के हुन्छ?
हामी चाहिँ अहिले छलफलकै क्रममा छौँ। पहिलो त त्यहाँ अहिले जसरी साथीहरूलाई धरपकड हुने काम भएको छ, ज्यादतीपूर्ण तरिकाले दमन भएको छ, घर घरमा छिरेर दमन गरेको छ, झुटा मुद्दाहरू लगाइएको छ, त्यो सबै चाहिँ फिर्ता गराउनुपर्छ भन्ने हाम्रो माग हो। त्यसको निम्ति हामी चाहिँ दबाब बनाउने हो र यता सरकारसँग जतिखेर नि वार्ता संवादको लागि आन्दोलनरत पक्ष तयार रहेकोले सरकार तत्काल चाहिँ त्यो वार्ता संवादबाट त्यसको समाधान खोजोस् भन्ने नै हो।
हस्, यहाँको समय संवादका लागि धन्यवाद।
हस्, धन्यवाद।
दर्शकबिन, एकातर्फ 21औं शताब्दीमा पनि विकासका नयाँ नयाँ सम्भावना र नयाँ नयाँ प्रविधि भित्रिरहँदा हामी केबल कारका लागि किन विवादित अभिव्यक्ति दिइरहने, किन विवादमा परिरहने र किन आफ्नै दाजुभाइहरूसँग भिड्ने भनेर एउटा तर्क रहन सक्छ। किनकि हिजोका दिनमा पनि विभिन्न परियोजनाहरू, ठुला मेगा प्रोजेक्टहरू गर्दाखेरि यसरी एउटै समाजका व्यक्तिहरू भिडेर भोलिका दिनमा त्यो प्रोजेक्ट आधासम्म पुगिसकेपछि एउटाले अर्कोलाई, अर्कोले अर्कोलाई सराप्ने र गलत भएछ भनेर आत्मालोचना गर्ने अवस्था बनेका थिए। त्यसकारण प्राकृतिक र धार्मिक महत्त्व र त्यसको जुन आवरण हो त्यसलाई नमिट्ने गरी विकासलाई अघि बढ्नुपर्छ भन्नेमा अहिले धेरैको मत रहन्छ। तर यति भनिरहँदा पनि जसरी हुन त दुवै पक्षबाट अघि मैले भनिसकेँ राजनीतिकरणका काम भइरहेका छन्, ती दुवै पक्षले राजनीति नछाड्दासम्म, जबसम्म राजनीतिक अभिष्ट पुरा हुँदैन तबसम्म खास समस्या जो हो त्यसले समाधान पाउँदैन। किनभने अहिले अरू देशहरूमा पनि हेर्ने हो भने निजी क्षेत्रलाई नै यस्ता प्रोजेक्टहरू दिएर काम गरिएको देखिन्छ। र अर्कोतर्फ हाम्रो देशको सरकारको वास्तविकता के हो भने हिजो उद्योग किन बेच्यौ भन्दाखेरि उद्योग सरकारले चलाएर बस्ने होइन, जुत्ता सिउने काम सरकारले गर्ने हो कि नीति बनाउने काम सरकारले गर्ने हो भन्ने तर्क दिने सरकार हो हामी कहाँ। अनि केबल कारको बारेमा सरकारले केबल कार चलाउने हो कि सरकारले टिकट काटेर बस्ने हो भन्ने तर्क हुन सक्छ। तर यहाँ कसले केबल कार किन केबल कार बनायो भन्नुभन्दा पनि यसको उचित सबैका मागहरू सम्बोधन गरेर अघि बढ्नु विकल्प हो। यता सरकारले पनि राजनैतिक अभिष्ट पुरा गर्नका लागि यी त पहिचानवादी हुन् पख्लास भनेर भन्ने, अनि यता पहिचानवादीहरूले पनि यही हो हाम्रो मौका, अब त जे पनि गर्नुपर्छ, भिड ओह्राल्नुपर्छ भनेर लाग्यो भने यो समस्याको वास्तविक समाधान निस्किँदैन, बरु अर्को खालको एजेन्डा बन्छ, अर्को मुद्दा बन्छ, अर्को राजनैतिक मिसन बन्न सक्छ। त्यसकारण यो समस्या समाधान गर्ने हो भने आन्दोलनरत र सरकार पक्षले अविलम्ब निष्कर्षमा पुग्ने गरेको वार्ता गरी, वार्ताकै माध्यमबाट स्थानीय जनतासँग पनि वार्ता गरी यसको समाधान गर्नु आवश्यक छ। अवश्य आजका लागि कार्यक्रमको समय सकियो। अर्को दिन अर्को विषयका साथ उपस्थित हुनेछौँ। नमस्ते। न्युज एन्ड भ्युजको साथमा
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.